यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपाल प्रहरी प्राविधिक जवानकाे लिखित परीक्षाको कम्प्युटरबाट हामीलाई सोध्ने एमसिक्यू क्वेसनहरू लिएर आएको छु, जो परीक्षाको लागि अत्यन्त लाभदायक हुनेछ। भिडियो अन्तिमसम्म हेरेर लाभ लिनुहोला। अब ढिला नगरिकन आजको भिडियोतर्फ अगाडि बढौँ। आजको भिडियोको सुरुमा रहेको छ, Which component of the computer is considered as its brain भनेको छ। कम्प्युटरको कुन चाहिँ कम्पोनेन्टलाई, कुन चाहिँ पार्टलाई चाहिँ ब्रेन भनेर कन्सिस्ट गरिन्छ भनेको छ। यो चाहिँ सिपियुलाई गरिन्छ, सेन्ट्रल प्रोसेसिङ युनिट। सिपियु भनेको चाहिँ ब्रेन अफ the computer हो। कम्प्युटरको ब्रेन भन्न कसलाई चिनिँदो रहेछ? सिपियुलाई चिनिने भयो। यस्तै गरी अर्को रहेको छ दोस्रो नम्बरमा, What types of physical component is a computer monitor classified as भनेको छ। अब ध्यान दिएर हेर्नुहोस् है, What types of physical component is a computer monitor classify as भनेको छ। कम्प्युटर मोनिटर चाहिँ के को रूपमा क्लासिफाई हुन्छ भनेको छ। इनपुट डिभाइस होइन, स्टोरेज डिभाइस होइन, प्रोसेसिङ डिभाइस होइन भने चाहिँ मोनिटरले केही कुरा डिस्प्ले गर्ने काम गर्छ भने त मोनिटर के भयो? मोनिटर त आउटपुट डिभाइस भयो नि त। हामीले यसरी बुझ्नु पर्यो है त। अब यहाँ अर्को रहेको छ तेस्रो नम्बरमा, Which of the following is considered system software भनेको छ। Which of the following is considered system software भनेको छ। यहाँ चाहिँ अब सिस्टम सफ्टवेयरमा ओएस हुन्छ, अपरेटिङ सिस्टम भनेको चाहिँ के हो? सिस्टमको सफ्टवेयर हो। माइक्रोसफ्ट वर्ड होइन, गुगल क्रोम होइन, भिएलसी मिडिया होइन भनेदेखि यो सिस्टमकै सफ्टवेयर भनेको चाहिँ अपरेटिङ सिस्टम भयो। यस्तै गरी अर्को रहेको छ, What is the primary purpose of a computer folder भनेको छ। कम्प्युटर फोल्डरको प्राइमरी पर्पोज के हो त भन्दाखेरि to store and organize file। Computer फोल्डरको चाहिँ प्राथमिक काम के हो भन्दाखेरि फोल्डरलाई स्टोर गर्नु र अर्गनाइज फर्ममा मिलाएर राख्नु। यस्तै गरी अर्को रहेको छ, What does the file extension .docx usually represent भनेको छ। अब यो डट डिओसिएक्सले चाहिँ केलाई सङ्केत गर्छ, केलाई रिप्रेजेन्ट गर्छ भनेको छ। अब यो डट डिओसिएक्सले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि वर्ड प्रोसेसिङ डकुमेन्टलाई, वर्ड प्रोसेसिङ डकुमेन्ट भनेर चिनिने भयो। यो डट डिओसिएक्स भनेर हामीले देख्यौँ भने हामीले के भन्नु पऱ्यो? यो चाहिँ वर्ड प्रोसेसिङ डकुमेन्ट रहेछ भनेर बुझ्नु पऱ्यो। यस्तै गरी छैटौँ नम्बरमा रहेको छ, छैटौँ नम्बरमा which unit inside the CPU perform the mathematical and logical operation भनेको छ। अब सिपियुको कुन चाहिँ युनिटले चाहिँ गणितीय समस्या र लोजिकल अपरेसनहरूको काम गर्छ भनेको छ। त्यो चाहिँ एएलयुले गर्ने भयो, एएलयुले गर्ने भयो। एएलयुको पुरा रूप भनेको अर्थमेटिक लोजिक युनिट भयो, अर्थमेटिक लोजिक युनिट भयो। यसमा पनि क्लियर नै हुनुभयो होला। अर्को सातौँ नम्बरमा रहेको छ, Which types of memory is volatile and loses its data when the power is turn off भनेको छ। अब कुन चाहिँ मेमोरी चाहिँ भोलाटाइल मेमोरी हो र जसले के गर्छ भनेको छ, आफ्नो डाटा लुज गर्छ भनेको छ। कुन कन्डिसनमा डाटा लुज गर्छ भनेको छ भन्दाखेरि जब कम्प्युटरको पावर टर्न अफ हुन्छ नि, त्यो केसमा के गर्छ यसले आफूसँग स्टोर भएर राखेको डाटा चाहिँ लुज गर्ने भयो। कसले भन्दाखेरि हामीले आरएम ऱ्यामले भयो है। ऱ्यामको फुल फर्म भनेको रेन्डम एक्सेस मेमोरी भयो। यसमा त क्लियर हुनुभयो होला। यस्तै गरी अर्को रहेको छ 8 नम्बरमा, What is the main function of an input device भनेको छ। अब इनपुट डिभाइसको मेन फङ्सन भनेको चाहिँ to send data and instruction into the computer। अब कम्प्युटरमा डाटा इन्स्ट्रक्सनहरूलाई पठाउने काम चाहिँ कसले गर्छ भन्दाखेरि इनपुट डिभाइसले गर्छ र मेन कार्य भनेको त्यही नै रह्यो। अर्को 9 नम्बरमा रहेको छ, What is the digital container that holds a specific set of data or information called भनेको छ। त्यस्तो डिजिटल कन्टेनर जसले चाहिँ केही डाटाहरू भयो, इन्फर्मेसनहरू जसलाई चाहिँ एक ठाउँमा स्टोर गरेर जम्मा गरेर राख्ने काम गर्छ, कसले गर्छ भन्यो भने फाइलले गर्ने भयो। यस्तै गरी अर्को रहेको छ, Which hardware components hold the motherboard, CPU and internal drives भनेको छ। कुन चाहिँ हार्डवेयर कम्पोनेन्टले चाहिँ मदरबोर्डलाई, सिपियुलाई र इन्टरनल ड्राइभलाई कन्सिस्ट गर्छ, होल्ड गर्छ भनेको छ। यो चाहिँ सिस्टम सफ्टवेयर टावरले गर्ने भयो। अब विन्डोजबाट राखेको छु। What is the primary graphical workplace visible upon the login into Windows called भनेको छ। What is the primary graphics workspace visible upon login into the window called भनेको छ। विन्डोलाई लगइन गर्दाखेरि सुरुमा देखिने भनेको डेस्कटप भयो। अर्को रहेको छ, Where are deleted file temporary store in the window before the permanent removal भनेको छ। जब हामीले सुरुमा डिलिट गर्छौँ त्यस चाहिँ प्राइमरीली टेम्पोररीली क्षणिक रूपमा चाहिँ कहाँ गएर स्टोर हुन्छ त हामीले डिलिट गरेको डाटा पर्मानेन्टली डिलिट नगरिकन भनेको छ। पर्मानेन्ट डिलिट नगरेसम्म टेम्पोररी स्टोर चाहिँ रिसाइकल बिनमा गएर हुन्छ, रिसाइकल बिनमा गएर हुन्छ। त्यसै गरी 13 नम्बरमा रहेको छ, what is the horizontal bar usually located at the bottom of the computer desktop screen भनेको छ। अब कम्प्युटर डेस्कटप स्क्रिनमा होरिजेन्टली भनेको तल पुच्छरको तेर्सो लाइनलाई चाहिँ हामीले के भनिन्छ भनेको छ। यसलाई टास्क बार भनिन्छ, टास्क बार भनिन्छ। अर्को रहेको छ, which window icons open an application showing all local system drive and store device भनेको छ। Which window icons open an application showing the all local system drive and store device भनेको छ। यो चाहिँ my computer the पिसीले भयो। अर्को रहेको छ, what is the recommended way to properly turn off a computer भनेको छ, विन्डो कम्प्युटर भनेको छ। यो चाहिँ कसले गर्ने भयो भन्दाखेरि क्लिकिङ स्टार्ट पावर एन्ड सटडाउनले गर्ने भयो। यसमा बुझ्नुभयो होला। अर्को रहेको छ 16 नम्बरमा, what keyboard shortcut open the start menu in the window भनेको छ। यो चाहिँ कन्ट्रोल इएससीले भयो। अर्को रहेको छ यहाँनिर, what icons indicate a direct link to a folder, file folder or application located elsewhere भनेको छ। यो चाहिँ सर्टकट आइकनले गर्ने भयो। अर्को रहेको छ, साथीहरू, तपाईँहरूलाई मैले प्रश्न अङ्ग्रेजीबाट राखेको छु, के छ कुनै तपाईँहरूलाई प्रश्न नेपालीबाट चाहिन्छ कि के छ कुनै? ल, मैले तपाईँहरूको अहिलेको डेमोको लागि मैले यो प्रश्नहरू यति राखेँ हो। तपाईँहरूलाई अब अङ्ग्रेजीमै चाहिन्छ भन्नुहुन्छ भने मैले पुरै 150वटा सेट क्वेसन छ, त्यो अपलोड गरिदिनेछु। तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ नेपालीमा पनि चाहियो भन्नुभयो हुन्छ भने चाहिँ म तपाईँहरूलाई नेपालीमा ठ्याक्क माथि नेपाली अनि प्रश्न यसरी बुझ्ने गरी राख्छु। के गर्नुहुन्छ त तपाईँहरूले? ल, अहिलेको लागि चाहिँ यति नै। म यो भिडियोको तपाईँहरूमा तपाईँको कस्तो कस्तो प्रतिक्रिया आउँछ, त्यही अनुसार अर्को भिडियो बनाउनेछु, नेपाली फर्मेटमा पनि लिएर आउनेछु। Thank you so much for watching this video. Okay, see you on next.